नमस्ते साथीहरू। हजुरहरूले विभिन्न सूचकाङ्कमा नेपालको स्थानहरू कतिजनाले पढिसक्नु भएको छ होला, तर धेरैजनाको लागि यो 9 दिनमा नौलो 20 दिनमा त बिर्स्यो भइसकेको हुन सक्छ। तर यस्ता यी जावा कुराहरू साथीहरू हामीहरू चुट्की भरमा याद गर्छौँ। भिडियोको अन्तिमसम्म हेर्नु होला है त। साथीहरू सुरु गरौँ है। साथीहरू हजुरहरूले विभिन्न सूचकाङ्कमा नेपालको स्थान देखिराख्नु भएको छ। अब यसलाई सम्झेर जाउँ है त। हेनली पासपोर्ट सूचकाङ्क सन् 2026 मा नेपालको स्थान 97 रहेको छ। यसलाई सम्झिने कसरी भन्दा हेनली पासपोर्ट सन्तानले भव्य बनायो भनेर सम्झिने के। विशेष गरी पासपोर्ट बनाएर विदेश जाने भनेकी सन्तानहरू हुन् हैन। भनेदेखि हेनली पासपोर्ट चाहिँ कसले बनायो त भन्दाखेरि सन्तानले भव्य बनायो भनेपछि धेरै बनायो भनेर सम्झिने। सन्तानले भव्यबाट 97 रहेको छ हेनली पासपोर्ट सूचकाङ्क सन् 2026 को नेपालको स्थान है साथीहरू। त्यसै गरी विश्व खुसी सूचकाङ्क सन् 2026 मा नेपालको स्थान रहेको छ 99 स्थानमा। सम्झिने कसरी भन्दा विश्वमा खुसी नयाँ नयाँ कुराले दिन्छ भनौँ है। पुरानो कुराले खास चाहिँ हामीलाई त्यति खुसी दिइरहेको हुँदैन। जति जति जे कुराहरू नयाँ आउँछ नि त्यसले त्यति नै खुसी दिइरहेको हुन्छ। नयाँ नयाँबाट 9 9बाट तपाईँले विश्व खुसी सूचकाङ्क सन् 2026 को स्थान नेपालको 99 रहेको छ भनेर हजुरहरूले सम्झिने। त्यसै गरी विश्व आतंकवाद सूचकाङ्क सन् 2026 को हाम्रो नेपालको स्थान रहेको छ 89 स्थानमा। सम्झिने कसरी भन्दाखेरि साथीहरू विश्वमा आतंकवादीले आँट्ने गरेको छन् है भनेर सम्झौँ है। अब आतंकवादीहरूले नआँटिकन त साथीहरू आतंकवाद मचाउनै सक्दैनन् नि त है। भनेदेखि विश्वमा आतंकवादीले के गर्न के अरे खोजिरहेका छन् त आँट्ने गरेको छन् भनेर सम्झिने। आँट्नेबाट 8 9बाट 89 स्थानमा विश्व आतंकवाद सूचकाङ्कमा नेपाल रहेको छ भनेर सम्झिने। त्यसै गरी मानव विकास सूचकाङ्क सन् 2025 को नेपालको स्थान रहेको छ 145औं। सम्झिने कसरी भन्दा मानवको विकास एक पैताला चाल्दै हुन्छ भनेर सम्झिने। अब हामी हाम्रो विकास मानवहरूको विकास वृद्धि तपाईँले कि एकैचोटि भएको त भएको होइन नि त है। हामी चाहिँ बामे सर्दै एक पाइतला चाल्दै अर्को पाइतला चाल्दै त्यसपछि बिस्तारै भएको नि त। भनेदेखि अलिकति फरक ढङ्गले सोचौँ, मानवको विकास कसरी भएको त एक पाइतला चाल्दै भएकोबाट 145औं स्थानमा मानव विकास सूचकाङ्कको 2025 को हाम्रो नेपालको स्थान रहेको छ भनेर हजुरहरूले सम्झिने। त्यसै गरी जलवायु जोखिमको सूचकाङ्क सन् 2025 मा नेपालको स्थान रहेको छ 69 स्थानमा। सम्झिने कसरी भन्दा नेपालमा पनि जलवायुको जोखिम छ नि भनेर सम्झिने क्या। कुरो बुझ्नुभयो? नेपालमा पनि जलवायुको जोखिम छ नि, छ निबाट 6 9 अर्थात् 69 स्थानमा रहेको छ भनेर हजुरहरूले सम्झिने। त्यसै गरी शान्ति सूचकाङ्क सन् 2025 को नेपालको स्थान रहेको छ 76औं स्थानमा। सम्झिने कसरी भन्दाखेरि साथीहरू शान्ति त हरेक क्षेत्रमा हुनुपर्छ क्या। हरेक क्षेत्रबाट 76औं स्थान भनेर हजुरले सम्झिने। शान्ति कहाँ हुनुपर्छ रे? शान्ति त हरेक क्षेत्रमा हुनुपर्छ, क्षेत्रबाट 76औं स्थान भनेर हजुरहरूले सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रेस स्वतन्त्रता सूचकाङ्क सन् 2025 को नेपालको स्थान रहेको छ 90औं स्थानमा। सम्झिने कसरी भन्दा प्रेस स्वतन्त्रता नेपालमा भव्य छ भनेर सम्झिने। त्यही प्रेस स्वतन्त्रता भएको हुनाले त विभिन्न युट्युबर बनेर पनि साथीहरू होइन युट्युबरहरूले चाहिँ नि इन्टरभ्यू लिँदै गइराखेका हुन्छन् होइन, पत्रकारको नाममा चाहिँ नि यहाँ पत्रकार भइरहेका हामी सुन्दछौँ। भनेदेखि नेपालमा प्रेस स्वतन्त्रता एकदमै भव्य छबाट 90 स्थानमा छ भनेर हजुरहरूले सम्झिन सक्नुहुन्छ। त्यसै गरी दिगो विकास सूचकाङ्क सन् 2025 को नेपालको स्थान रहेको छ 85औं। सम्झिने कसरी त भन्दा दिगो विकास त 85 मात्रै हुन्छ भनेर सम्झिने के है। अब झरी होइन आउँछ, फेरि सडकमा खाल्टाखुल्टा पर्छन्, एकै दिनमा त्यो के त भन्दाखेरि रोड बिग्रेर जान्छ भने त्यो दिगो विकास भएन भने झरी विभिन्न किसिमका प्रकोपहरू बाढी पहिरोहरूलाई पनि पचाउन सक्नुपर्ने विकास हुनु पर्यो भनेदेखि दिगो विकास चाहिँ 85 मात्रै हुन्छ भनेर सम्झौँ है। 85बाट दिगो विकास सूचकाङ्क सन् 2025 मा नेपालको स्थान रहेको छ 85। त्यसै गरी भोकमरी सूचकाङ्क सन् 2025 मा नेपालको स्थान रहेको छ 72औं। सम्झिने कसरी त भन्दा भोकमरीमा खानाका लागि चाहिँ बा हतार गर्नुहुन्छ। बा भनिसकेपछि आफ्नो बालबच्चाको लागि त साथीहरू खानाको लागि त जो गर्नुपर्ने हुन्छ बाले नै होइन। भनेदेखि भोकमरी लाग्न सक्छ, त्यसैले यो खानेकुरामा चाहिँ छोराछोरीलाई बालबच्चालाई खुवाएर हतार गरिहालौँ भनेर कसले भन्नु छ? बाले। भनेदेखि भोकमरीमा खानाका लागि हतार कसले गरेको अरे? बा हतार गर्नुहुन्छबाट 72औं स्थानमा रहेको छ भोकमरी सूचकाङ्क। त्यसै गरी भ्रष्टाचार सूचकाङ्क सन् 2025 मा नेपाल 109 स्थानमा रहेको छ। सम्झिने कसरी भन्दाखेरि साथीहरू भ्रष्टाचारीको त दर्शनै नहोस् भनेर सम्झौँ क्या है। दर्शन भनेको भेटै नहोस् भन्न खोजेको क्या।
भ्रष्टाचारीको त दर्शनै नहोस्बाट, दर्शनैबाट 10 9 है, दर्शनबाट तपाईँले बुझ्ने 10 9 भनेपछि 109 स्थानमा भनेर हजुरहरूले सजिलै याद गर्न सकिन्छ। त्यसै गरी भूकम्पीय जोखिममा नेपाल कति स्थानमा रहेको छ त? 11औं स्थानमा। सम्झिने कसरी भन्दा भूकम्पीय जोखिम एक एकलाई छ भनेर सम्झौँ क्या साथीहरू। भूकम्पीय जोखिम मलाई मात्र, हजुरहरूलाई मात्र मात्र नभइकन एक एकलाई छबाट एकले एक 11 भनेर सम्झिन सकिन्छ। त्यसै गरी नौ प्रवर्तन सूचकाङ्क सन् 2025मा नेपाल 107औं स्थानमा रहेको छ। सम्झिने कसरी त? नौ प्रवर्तनमा चाहिँ एक साथ दियो है भनेर सम्झिने। के दियो? एक साथ दियो। नौ प्रवर्तन भनेको कुरा कसै एकैजनाले गर्ने कुरा हुँदैन, यसमा चाहिँ एक साथ दियो है, एक साथ सातबाट 107 भनेर हजुरहरूले सम्झिन सक्नुहुन्छ। त्यसै गरी आर्थिक स्वतन्त्रता सन् 2025मा 131 स्थानमा रहेको छ। सम्झिने कसरी भन्दा आर्थिक स्वतन्त्रताका लागि एक एक्टिभ हुने गर्नुपर्छ। के रे एक्टिभ नभएर दिनभरि सुतिराख्यो भने आर्थिक स्वतन्त्रता भइएला त? भइँदैन नि त साथीहरू। भनेदेखि आर्थिक स्वतन्त्रता हुनका लागि त एक्टिभ भएर काम गर्नु पर्यो। भनेदेखि आर्थिक स्वतन्त्रताका लागि के गर? एक एक्टिभ हुने है, एक एक्टिभबाट 131 भनेर हजुरले सम्झिन सक्नुहुन्छ। विधिको शासन सूचकाङ्क कति रहेको छ भन्दाखेरि सन् 2025मा 72औं। भनेदेखि भोकमरी सूचकाङ्क र विधिको शासनको एउटै रहेको छ। यसलाई चाहिँ सम्झिने, विधिको शासनमा सबैले के देऊ? साथ देऊ है। साथ देऊबाट 7 7 2 भनेपछि 72औं स्थानमा रहेछ भनेर हजुरले सम्झिने। शान्ति स्थापनामा सेना पठाउनेमा हाम्रो नेपाल चाहिँ पहिलो हो साथीहरू, होइन? यो कुरा त सामान्य सम्झिन सकिहाल्नुहुन्छ हजुरहरूले। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरहरूलाई यदि मेमोरी पावर टेक्निक्स प्रयोग गरिएको full syllabus e book with memory power techniques लिन चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोड्न सक्नुहुन्छ। र यदि तपाईँलाई एडभान्स अनलाइन मेमोरी पावर टेक्निक्सको क्लास पनि चाहिरहेको छ भने हजुरहरूले सोही नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आउने क्लासमा हजुरहरूले कुन टपिकमा भिडियो चाहनुहुन्छ र कमेन्ट पनि गर्न नभुल्नुहोला। र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।